हाम्रो देवाको नाम के पो देवा? लालबहादुर। हाम्रो पूर्व चाहिँ हाम्रो अग्रज अभिभावक त हुनुहुन्छ, उहाँहरूसँग हाम्रो भलाकुसारी भइरहेको छ। अब देवा देमा नि 4-5 वर्ष चाहिँ टाइम लाग्छ होला नयाँलाई नि देमाहरू कि?
लागिजान्छ त्यसो त अनुभव छैन, अनुभव गर्नु पर्यो।
अबको 5 वर्षमा निकै।
तर यो पालि पूर्वमा त ल्याउँछ राम्रो कि कस्तो छ देवा?
पूर्वमा चाहिँ पूर्वमा त राम्रो जस्तो लाग्छ मलाई त।
1-1.5 वर्ष त उनीहरूलाई काम सिक्नै लाग्छ।
हजुर,
यता मधेस, यता
धेरै उनीहरूले बुझ्नु पर्यो, हेर्नु पर्यो, चिन्नु पर्यो,
पूर्व यो लिम्बन क्षेत्र पनि राम्रै छ।
लिम्बन क्षेत्र राम्रै छ।
सबैको पत्यारो हुनु पर्यो। ए त्यसैले त हुनु त पाइँदैन त नानीहरू।
अब अहिले हाम्रो पश्चिमतिर पनि राम्रो छलफल भइरहेको छ।
मधेसमा पूर्वमा राम्रै छ।
मधेसतिर पनि जय माटोको राम्रै कुरा उठेछ।
जे होस् बागमतीदेखि यता राम्रै छ। हुन चाहिँ मधेस प्रदेश चाहिँ के छ, बागमतीदेखि यता कोशी बागमती त राम्रै छ है।
हजुर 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 हजुर। भनेपछि हर्क साम्पाङको नीति सिद्धान्त चाहिँ कस्तो लाग्छ त देवा देमा तपाईँहरूलाई यसो सुन्दा बुझ्दा?
खै भने पढ्दैछु, घोषणा पत्र पढेर मात्रै थाहा छ।
आधी त पढ्नु जानिँदैन।
छ नि।
हो, यस्तो काकीहरू चाहिँ चाहिएको छ। ल ड्याममै पल्लो से पल्लो बिचमा तलतिर पनि नहोस्।
यहाँ यस्तो
ओके, पट्टाउने तरिका,
दामी दामी दामी। लु पट्टाउनु,
अब हान्दाखेरि यसरी नै हान्ने,
पट्टाउने तरिका चाहिँ योले यसरी गर्नुहोस्, यति है, यति पट्टाउनुहोस् होइन सर्लक्कै।
मिस्टेक नगर्नु।
अनि फेरि त्यहाँबाट फेरि पट्टाउनुहोस्, यसरी गर्नुहोस्, फेरि पट्टाउनुहोस्, हो फेरि पट्टाउनुहोस्।
अस्ति पनि यसो त माइलाले ल्याइरहेको थियो त।
ल यस्तो छ है हाम्रो चाहिँ। ल नमस्कार। ल हामी त जय माटो भन्दै पो हिँडिरहेछौँ त।
होइन, यो त एकदम राम्रो। मैले पनि यहाँ मान्छे खोजिरहेको छु,
ए हजुर हजुर। ल
तपाईँलाई यो
किनभने हामीले अब यो पुरानोलाई धेरैचोटि अगाडि बढायौँ,
हो, अहिले चाहिँ साह्रै स्वाद
हजुर हजुर
हो कि होइन?
भनिदिने भयो। यत्तिको राम्रो बुझ्ने मान्छे पाउनु चाहिँ होइन।
होइन, हामीले नजिताएको सुधानलाई हामीले कतिचोटि जितायौँ तब हामीलाई थाहा छ।
हो, जिताएको थाहा छ। हो, अहिले आएर चाहिँ यतिको
शेरधनलाई नजिताएको आउनु त उहाँ आउनुभयो एउटा कुरो होइन, आएर हामी भेला हुँदा के पो बिग्रियो र?
हजुर
त्यो त विचार त आफ्नो आफ्नो छ नि त होइन।
हजुर हजुर हो।
तर किनभने उनीहरूलाई मात्रै पछि लाएर हामी के भएर खोइ
परिवर्तन हुन सकेन। अब हामीले
यत्रो वर्षसम्म हामीले उहाँहरूको पछि लागेको झन् 20 वर्ष लागिसक्यो,
हजुर हो,
हो, राइट कुरो यो,
हो कि भन्नुहोस् त?
तर जस्ताको तस्तै होइन
राम्रो कुरो
जस्तोको त्यस्तै। अहिले के भन्छ, हामी पुरानो पार्टी यो देश बाँच्दैन भन्छ।
जनताहरू। यसरी चाहिँ उहाँहरूले आफ्नो गुनासोहरू पनि पोखिरहनु भएको छ।
हो, बाँच्दैन।
अब नयाँहरूले के पो गर्न र भन्छ।
र यो चाहिँ हामी हाम्रो पोखरे साबिक वडा 5 को सबभन्दा सिरान टोल शेर्पा
अब नयाँले नगरी त्यति हिक्मत कसैको हो नि है।
धरानमा देखाइदिएको छ
टोलतिर हामी छौँ।
अनि पारातिर
होइन।
हाम्रो एकदमै प्रकृति सुन्दर हराभरामा बसोबास गर्नुहुने हाम्रा अब चाहिँ हाम्रो दाई
घुम्नु त यो फोटोहरू मैले अब खिचेर पनि लिएको छु, घुमेको होइन।
म टिकटकमा हेर्दै गर्छु कहिले कहिले तपाईँलाई।
हुनुहुन्छ, यता हाम्रो भतिज, यता हाम्रो काका।
मान्छे नै
म फलो गर्दै बस्छु नि।
र
अनि दाजु हजुरको शुभ नाम चाहिँ के पो भन्नुभयो?
मेरो रिन्जु शेर्पा,
रिनु शेर्पा नि। लु रिन्जु शेर्पा
रिन्जु
रिन्जु शेर्पा।
है। प्रकृतिको काखमा बसोबास गर्नुहुने हाम्रो रिन्जु शेर्पा दाईको पनि अत्यन्तै माटोप्रति सकारात्मक धारणा रहेको छ।
होइन, म
हामीले यो भन्नु त्यो भन्नु भनेको पनि छैन, उहाँ डोको बुन्दै हुनुहुन्छ, स्वतः स्फूर्त उहाँले भनिरहनु भएको छ।
ए होइन भान्जीलाई तपाईँ ठुलो रहेछ।
ल यस्तो छ है हाम्रो चाहिँ। ल नमस्कार टसी देले फाफुल्ला सेवा जय माटो
होइन, यो किनभनेदेखि हामीले यो पछि लाएर पुरानोलाई मात्रै पछाएर भएन क्या, हो कि होइन भन्नु?
भएन
अब त पुरानो पछाउनु त त्यही ऊ मात्रै
यहाँ भन्नु त अब जे पनि भन्छ नि, अब मान्छेले भन्नु त अर्को आएर अब ए माओवादी आयो भने भन्ला एउटा कुरो, काङ्ग्रेसले भन्छ अर्कै कुरो,
को चाहिँ नराम्रो हुँ भन्छ
आफ्नो विचारले लाउने।
तर हामीले अब नशक्तिलाई चाहिँ अब
दिने हो।
जय माटो।
दिनु।
यो अब डुल्दै हिँड्दै घुम्ने क्रममा भोक लागेको अवस्था छ।
अब
त्यहाँबाट
अनि खाजा हाम्रो इस्कुस, ल इस्कुस हामी खान लागिरहेका छौँ।
तपाईँहरूको पस्नु भएको
ल
पसेको पस्दै झर्छु म।
ए
अनि देवा यसपालिको भोट माटोमै नि देवा, झ्याप्पै।
यसपालि त सबैले माटोलाई नै दिने।
लु माटो छाप्दा चुपचाप भोट मुवा पर्छ है यहाँ चाहिँ।
अनि माटोमा भने मकै पनि फल्यो, सबै फल्यो, कतिको के के फल्ने हो?
ल
माटो हुँदैन।
अनि माटो बिना त आलु त फल्दैन नि।
माझामा ट्याक्कै, माझामा ट्याक्कै, खालीमा उता अलिक हो त्यहाँ।
पहिले जस्तै ट्याक्कै
ए यहाँ चाहिँ नलाउनु, यहाँ चाहिँ
खालीमा
हो त्यो खालीमा ल भयो,
यस्तोमा।
यत्तिको हो, यत्तिको
त्यति भयो। अब पट्टाउनु होइन, ल
ए म त यहीँ लगाइदिनु भनेर नि। ए
पट्टाउँदा यसरी
टोटाउँदाखेरि यसलाई यति दोबारेर अनि यसलाई यसरी गर्ने, अनि यसो पार्ने, यति पारेपछि भइगयो।
पट्टाउनुहोस् त एकपटक, पट्टाउनु लाउनु।
अनि ठक्लक्कै
ए जान्नुहुन्छ नि, पहिला लगाएको भयो त।
हजुर लाउनु त लाग्यो।
हालिदिने।
अहिले त माटैमा हो नि भान्जी।
यो चाहिँ
यो पनि समात्नु तपाईँले, ल यो पनि राख्नुहोस्,
यो चाहिँ घोषणा पत्र, यो चाहिँ यसो हेर्ने हो।
यो चाहिँ यो
त्यो पनि राख्नुहोस्।
यो उम्मेदवार, यो पनि
पनि।
हजुर
तपाईँलाई हामी त दिने कम्ती दिन्छु भने।